नमस्कार, आजको भिडियोमा हामी पछिल्लो देशको राजनीतिक अवस्थाबारे कुरा गर्छौँ। खास गरी नेपालको राजनीति जेनजी आन्दोलनपछि साँच्चीकै अर्कै मोडमा पुगेको छ। जुन पार्टीका मान्छेहरू सरकारमा हुन्थे ती मान्छेहरू अहिले बाहिर छन् र सरकार स्वतन्त्र मान्छेहरूले मिलेर बनेको छ। पछिल्लो समय रवि लामिछाने रासोपाका सभापति जुन सहकारी मुद्दा, सङ्गठित अपराध लगायतका मुद्दाहरूमा जेलमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ धरौटीमा रिहा गर्ने भन्ने फैसला भएसँगै उहाँ अहिले बाहिर हुनुहुन्छ र एक दुई दिन अगाडि उहाँ चाहिँ काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनलाई भेट्नुभयो, अर्थात् उहाँहरू दुईजनाको भेटवार्ता भयो। त्यसले नेपालको राजनीति तरङ्गित भएको छ र नयाँहरू मिलेर जाने भन्ने विषयमा धेरै खालका कुराहरू अगाडि आएका छन्। र यही सन्दर्भमा आज सागर ढकालले फेसबुकमा लेख्दै पुराना पुस्ताका मान्छेहरूलाई पराजित गरेर मात्रै नयाँहरूले आफ्ना विचारहरू, सिद्धान्तहरू र सुसंस्कृत राजनीति स्थापित गर्न सक्ने र त्यसले मात्रै देशलाई निकास दिने भन्दै आफू गएको चुनावमा पनि लडेको, जोसँग चुनाव लडे शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति, उहाँसँग चुनाव लड्ने, बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने र रवि लामिछाने प्रचण्डसँग चुनाव लड्ने र उहाँहरूलाई हराएर अगाडि बढ्ने भन्ने खालको एउटा विचार व्यक्त गर्नुभएको छ। अब चुनाव लड्ने कसलाई हराउने भन्ने भन्दा पनि जुन बालेन्द्र शाह बालेन र रवि लामिछानेको भेटले एउटा वैकल्पिक शक्तिहरू वा नयाँ शक्तिहरू, नयाँ राजनीतिक दलसहित नयाँ लोकप्रिय व्यक्तिहरू एक ठाउँमा आएको कुरा, सँगै बालेन र रविको भेट भएपछि धनगढीका मेयर गोपी हमाललाई पनि त्यहाँको राजनीतिक दल अर्थात् रासोपाको नेताहरूसँग भेटघाट भएको भन्ने सम्बन्धमा उहाँहरूको भेटको पनि तस्बिर सामाजिक सञ्जालमा हामीले देख्न पायौँ। तर पछिल्लो समय वैकल्पिक राजनीतिकै एउटा चाहिँ बलियो खम्बा भएर व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा धरानको मेयरमा निर्वाचित भएका हर्क साम्पाङले श्रम संस्कृति पार्टी गठन गरेर ठाउँ ठाउँमा त्यसका कार्यक्रमहरू गर्दै हिँडिरहेका छन् र उहाँले अगाडि सारेको एजेन्डामा चाहिँ श्रम प्रमुख छ, श्रम नगरिकन गफ गरेर देश बन्दैन भन्ने उहाँको तर्क छ। त्यो आफैमा सही पनि हो। तर उहाँले नयाँ राजनीतिक दलहरू वा चाहिँ रासोपा, उज्यालो नेपाल, कुलमान घिसिङ, बालेन लगायतका व्यक्तिहरूका विरुद्धमा लेख्ने र बोल्ने गरिरहनु भएको छ। उहाँले रवि लामिछानेले धरौटी बापत बुझाउने 2 करोडभन्दा बढीको रकम जुन छ त्यसको स्रोत चाहिँ के हो? म त विदेश गएर पैसा लिएर आएको छु, कुन नेताले त्यस्तो गरेको छ होइन? त्यो स्रोत के हो? यो स्रोत पनि खोज्नुपर्छ भनेर उहाँ चाहिँ एक खालको विरोधमा लाग्नु भएको छ। होलान् कमजोरीहरू नयाँमा पनि छन्, पुरै निमिटान्न दुधले नुहाएको कोही पनि छैन, तर तुलनात्मक रूपमा पुराना दलका नेताहरू जसले आफूले सत्ता सम्हालिरहेको बेलामा, नेतृत्व गरिरहेको बेलामा भएको आन्दोलनको मर्मलाई कुनै पनि हालतमा अस्वीकार गर्ने, कसरी अस्वीकार गर्न सकिन्छ र अहिले बनेको दल वा चाहिँ अहिले बनेको सरकारलाई कसरी विरोध गर्न सकिन्छ भन्ने विषयमा बढी केन्द्रित भइरहेको बेलामा नयाँलाई पनि हामीले नयाँहरूले नै अस्वीकार गर्ने र नयाँ नयाँ लड्ने गर्न थाल्यौँ भने त झन् तिनै पुराना दलहरू चुनाव मार्फत सत्तामा जाने र नयाँहरूलाई झन् दबाउने प्रपञ्च रचिने पक्का छ। किनकि रासोपा सभापति रवि लामिछानेको जस्तै जस्तै मुद्दा भएका वा चाहिँ सहकारीसँग सम्बन्धित मुद्दा मामिला परेका व्यक्तिहरूलाई एक दिनमै रिहाई गर्ने गरी थोरै मात्रै धरौटीमा छोड्ने गरी गरेका फैसलाहरू, यावत कुराहरू र रविमाथि जुन खालको चाहिँ एउटा भन्दाखेरि राजनीतिक प्रतिशोध भयो भनेर भनिएको छ र देख्दा पनि त्यस्तै भएको देखिएको छ। यस्तो त भइरहेको छ। अझ यदि यो खालको अहिलेको चाहिँ परिवर्तनका लागि भएको आन्दोलन, जेनजीहरूको जुन खालको चाहिँ आन्दोलन भयो त्यसले धेरै नेताहरूका घरहरू समेत जलेका छन्। त्यो फेरि गलत छ आफैमा, व्यक्तिगत रूपमा लगाइने लान्छनाहरू, बोल्ने कुराहरू आफ्नै ठाउँमा छन्, तर यी यावत कुराहरू भइसकेपछि अब फेरि तिनै पुराना दल अगाडि आयो भने यो आन्दोलनको, यो रक्तपातको, यो चाहिँ विध्वंसको कुनै पनि अर्थ हुँदैन। त्यसकारण त्यसको विकल्प भनेको मिल्नु मात्रै हो भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ र सबैले स्वीकार्नुपर्छ। र त्यही स्वीकार्ने क्रमकै एउटा महत्त्वपूर्ण झिल्को भएर रासोपा सभापति रवि लामिछाने र बालेन बीचको चाहिँ जुन भेटघाट भयो त्यो एकदमै ऐतिहासिक सुरुवात भएको छ। यसले नयाँहरूलाई एक ठाउँमा आउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। फेरि जेनजीहरूको तर्फबाट भएको आन्दोलन जहाँ पनि यस्तै हुन्छ, को लिडरलेस आन्दोलन हो। जेनजीहरूको आफ्नै पहिलेदेखि नेता कुनै राजनीतिक दल जस्तो हुँदैन। एक्कासी सडकमा सुशासन माग्न आएको, अझ इन्टरनेटको जुन खालको चाहिँ सामाजिक सञ्जालहरूको बन्द भयो, त्यो बन्द गर्नुभन्दा अगाडि पनि धेरै सोचिनु पर्थ्यो भन्ने कुराको मागसहित र सुशासनको माग, नेपो बेबी ट्रेन्ड अर्थात् नेताहरूका छोराछोरीले बिताइरहेको विलासी जुन जीवनशैली छ त्यसको पनि विरोध गर्दै कहाँबाट स्रोत आयो भन्दै खोज्दै भ्रष्टाचारको विरोध गर्न पुगेको आन्दोलन पहिलो दिनमा चाहिँ जति व्यक्तिहरू एकदम युवाहरू, किशोर व्यक्तिहरू बिते, उनीहरूको चाहिँ त्यो रक्तपातका कारणले गर्दा भोलिपल्टको चाहिँ आन्दोलन त्यसरी चर्कियो र यो अवस्था अहिले पछिल्लो समय आएको छ। अब आफै हुँदाखेरि त्यो अवस्था भएको हो, त्यसकारण हामीले त्यसको गन्ध पाउन सकिएन भनेर त्यसलाई स्वीकार गरेर राजनीतिक तरिकाले अगाडि बढ्नु पर्नेमा जुन खालका उत्तेजक गतिविधिहरू वा चाहिँ बोलीचालीहरू, भाषाहरू, भाषणहरू, अन्तर्वार्ताहरू नेताहरूका, खास गरी एमाले निकट नेताहरू र अध्यक्ष केपी शर्मा ओलीको आइरहेको छ, त्यो चाहिँ आफैमा बडो अराजनैतिक देखिन्छ, त्यसको कुनै तुकै देखिँदैन। त्यसरी चाहिँ जानु हुँदैन, त्यसले उहाँहरूलाई र उहाँको पार्टीलाई नै घाटा गर्छ जस्तो चाहिँ लाग्छ। र पछिल्लो समय राष्ट्रपतिको समन्वयमा प्रधानमन्त्री र तीन दलका शीर्ष नेता, तत्कालीन माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी 10-12 घटक मिलेर बनेको छ, त्यसका प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि भेटवार्ता भएको छ। त्यो पनि एउटा सकारात्मक सुरुवात हो भन्नुपर्छ। तर नयाँहरूले पुरानाहरूलाई गाली मात्रै गर्ने र पुरानाहरूलाई खालि बदलाको भावना वा चाहिँ तिमीहरूले गरेको देखाइदिन्छौ मात्रै नभनेर अब चुनावमा व्यवस्थित तरिकाले मिलेर अगाडि बढ्ने र जितेर राम्रो सिट ल्याएर अनि यसभन्दा अगाडि उठेका अनेक काण्डहरू, अनेक चलखेलहरू, जुन पनि सेटिङमा भएका कामहरू छन् त्यसलाई निष्पक्ष छानबिन गर्ने गरी एउटा बलियो आयोग बनाएर र त्यसमा निर्मम भएर लाग्न सकियो भने यी सबै कुरालाई ठेगानमा ल्याउन सकिन्छ। तपाईँलाई के लाग्छ? कृपया तपाईँलाई लागेको विचार कमेन्ट गर्नुहोला। तपाईँको समय शुभ रहोस्। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।